Hello everyone, Crazel here. So welcome to class 1. So class 1 मा चाहिँ हामी के के पढ्नेछौँ त? सुरुमा हामी चाहिँ एउटा सिम्पल क्यारमको एनिमेसन बनाउन सिक्नेछौँ। त्यसपछि चाहिँ हामी यो रकेटको एनिमेसन बनाउन सिक्नेछौँ। र एनिमेसन बनाउनुभन्दा पहिले म तपाईहरूलाई इन्ट्रोड्युस गर्न चाहन्छु आफ्टर इफेक्ट। आफ्टर इफेक्ट भनेपछि तपाईहरूको आफैमा एउटा पेड सफ्टवेयर हो एडोबीको। सो यसलाई चाहिँ अब कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने, यो चिज चाहिँ तपाईहरूले जुगाड गर्नुहोला, किनकि मलाई चाहिँ सबै चिज यहाँ चाहिँ भन्न मिल्दैन है त, कम्युनिटी गाइडलाइन्स लाग्न सक्छ। सो एनिमेसन बनाउनुभन्दा पहिले म अलिकति तपाईहरूले चाहिँ आफ्टर इफेक्टको इन्टरफेसको बारेमा भन्नेछु, त्यसपछि चाहिँ हामी एनिमेसन बनाउनेतर्फ लाग्नेछौँ है त। So let's start. मैले चाहिँ अहिले युज गरिरहेको छु आफ्टर इफेक्ट 2025 र यहाँ देख्न सक्नुहुन्छ थुप्रै प्यानल्सहरू देखिराख्नु भएको छ। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ प्रोजेक्ट प्यानल रहेको छ र यो प्रोजेक्ट प्यानलमा चाहिँ तपाईँले आफ्नो भिडियोहरू, फुटेजहरू, इमेजहरू, ग्राफिक्सहरू यहाँ चाहिँ एड गर्न सक्नुहुन्छ है। अनि त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ टाइमलाइन प्यानल हो, जसमा चाहिँ हामीले त्यो भएको फुटेज और ग्राफिक्सहरूलाई चाहिँ हामी एनिमेट गर्छौँ र फुटेजहरू चाहिँ ग्रेडिङ और मास्किङ एभ्रिथिङ। अनि यो जति पनि गरिरहेको हुन्छौँ यहाँ चाहिँ हामी हेर्दै गरिरहेको हुन्छौँ, यसलाई चाहिँ भ्युवर प्यानल भन्छ है त। र यहाँ जति पनि देखिराख्नु भएको छ properties, info, audio, effects and presets and many more. So यिनीहरूलाई चाहिँ एक्जिलरी प्यानल भनिन्छ है त। र यो जति पनि प्यानलहरू छ एक्जिलरी प्यानलहरू, यहाँदेखि चाहिँ यिनीहरूले चाहिँ हामीलाई हेल्प गर्छ, सहयोग गर्छ। जस्तै कि हामीलाई कुनै पनि इफेक्ट चाहियो भनेपछि हामी इफेक्ट एन्ड प्रिसेटदेखि उठाउँछौँ। र जति पनि प्यानलहरू छ यो सबै प्यानल मिलेर चाहिँ हाम्रो के बन्छ भनेपछि चाहिँ वर्क स्पेस बन्छ। सो वर्क स्पेसमा चाहिँ तपाईँले आफ्नै वर्क स्पेस बनाउन सक्नुहुन्छ फर इजिनेस। सपोज यो वर्क स्पेसमा चाहिँ हाम्रो के छ भनेपछि हाइलाइटेड इसेन्सियल ग्राफिक्स चाहिँ यो प्यानल चाहिँ हाम्रो हाइलाइटेड छ। र यो हाइलाइटेड भएपछि तपाईँले के हुन्छ भनेपछि चाहिँ जति पनि ग्राफिक्सहरू छ, टेक्स्टहरू छ, यिनीहरूलाई एनिमेट गर्दाखेरि चाहिँ इजी हुन्छ त्यो प्यानल आयो भने चाहिँ। I just recommend कि विन्डोजमा जानुहोस्, वर्क स्पेसमा जानुहोस् र अल प्यानलमा जानुहोस्। तपाईँले जति पनि चाहिएको अक्जुलरी प्यानलदेखि लिएर सबै कुरा तपाईँले यो अल प्यानलमा पाउन सक्नुहुन्छ है त। र हामी चाहिँ प्रोजेक्ट प्यानलमा आफ्नो केही भेक्टरहरू, ग्राफिक्सहरू इम्पोर्ट गर्छौँ। सो इम्पोर्ट गर्नुको लागि के गर्नु पऱ्यो भने चाहिँ राइट क्लिक गर्नुहोला, इम्पोर्टमा जानुहोला, त्यसपछि चाहिँ नि फाइलमा यसरी गयो भने चाहिँ यहाँदेखि तपाईँले आफ्नो एसेट्सहरू इम्पोर्ट गर्न सक्नुहुन्छ, भिडियो फाइल, इमेज, एनिथिङ। र तपाईँले एउटा यो म्याटर भयो भने चाहिँ तपाईँले यसमा डबल क्लिक गरेर चाहिँ डाइरेक्ट आफ्नो फाइल यसरी पनि गर्न सक्नुहुन्छ र यसरी ड्र्याग एन्ड ड्रप गरेर पनि सक्नुहुन्छ। ड्र्याग एन्ड ड्रप भनेपछि जस्तै कुनै पनि यसरी फाइल खोलेर चाहिँ सपोज यसरी समाएर यसरी ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुन्छ है त। म चाहिँ सिम्पली के गर्छु भनेपछि यसमा डबल क्लिक गर्छु र हामी चाहिँ एउटा पहिला सुरुमा इम्पोर्ट एज फुटेज, यसलाई चाहिँ कम्पोजिसन रिटेन साइज गर्नु होला, क्रिएट कम्पोजिसनमा क्लिक गरेर चाहिँ यसलाई इम्पोर्ट गरौँ है त। र यहाँ चाहिँ मर्ज नगर्नु होला, मर्ज गऱ्यो भने एउटा इमेज बनिहाल्छ। एडिटेबल लेयर्स गर्नु होला, किनकि यसमा चारवटा लेयर्स छ, टोटल ब्याकग्राउन्ड मिलाएर पाँचवटा मेबी होला है त। र यसरी ओके गरेपछि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा कम्पोजिसन बनेर आइसक्यो। र कम्पोजिसनको बारेमा अझ यसलाई यसरी गराएर तान्नुहुन्छ भने चाहिँ कम्पोजिसन 25 फ्रेम रेटको छ, अनि यिनीहरूको भिडियो इन्फो र मतलब यो कम्पोजिसनको जति पनि इन्फोहरू छ यहाँदेखि पनि हेर्न सक्नुहुन्छ। Whereas if you press control K, यहाँदेखि चाहिँ तपाईँले पनि कम्पोजिसनको बारेमा हेर्न सक्नुहुन्छ। र यो कम्पोजिसन अझै म पछि पढाउँछु, तपाईँको फर्स्ट एनिमेसनलाई चाहिँ बढी फोकस गरौँ है त। र यो कम्पोजिसनमा सिम्पली डबल क्लिक गरौँ र डबल क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको कम्पोजिसनको जति पनि लेयर्सहरू थियो यहाँ लेयर्सहरू आएको छ भनेपछि यो टाइमलाइनमा पनि आइसकेको छ, सेम लेयरको यसको यो यहाँ आइसक्यो है त। र यो बोर्ड रहेको छ हाम्रो क्यारम बोर्ड। र सिम्पली यो स्ट्राइकरमा क्लिक गर्छु म। यो स्ट्राइकरमा क्लिक गरिसकेपछि यो जुन एरो देखिराख्नु भएको छ हो, यो एरोलाई यसरी क्लिक गऱ्यो भने चाहिँ यो ट्रान्सफर्म प्रोपर्टिज खुल्छ र ट्रान्सफर्म प्रोपर्टिजलाई फेरि यो ट्रान्सफर्ममा क्लिक गऱ्यो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ anchor point, position, scale, rotation र ओपेसिटी। एङ्कर पोइन्ट म अलि पछि पढाउनेछु र पोजिसन भनेपछि कुनै पनि अब यो चाहिँ एक्स एक्सिस भन्छ, यो चाहिँ वाइ एक्सिस। एक्स एक्सिस भन्नाले जस्तै कि हामी पहिला ग्राफमा पढ्थ्यौँ नि 9-10 क्लासतिर, 8 क्लासतिर, यो जुन छ नि हो यो चाहिँ एक्स एक्सिस, यो चाहिँ तपाईँको वाइ एक्सिस।
It means म चाहिँ यो एक्सिसको कोअर्डिनेट चलायो भने चाहिँ एक्सतिर जान्छ कि, अनि यतातिर चलायो भने यतातिर जान्छ। सो if Y, मैले वाइ चलाएँ भने वाइ मुनि गयो, यो चाहिँ माथि गयो। सो यो X and Y coordinate determine गर्छ। र लाइकवाइज स्केलमा पनि सेम हो, यो पनि एक्स, यो वाइ, लाइकवाइज सेम है त। अनि म चाहिँ यसको पोजिसन जहाँ थियो त्यहीँ यसमा रिसेट गर्नको लागि चाहिँ सिम्पली तपाईँले यहाँ राइट क्लिक गरेर चाहिँ यसरी रिसेट गर्न सक्नुहुन्छ है त। म चाहिँ यहीँ राखिदिन्छु। र पोजिसन भनेको त्यो हो, अनि चाहिँ स्केल भनेपछि ठुलो सानो यसको होइन साइज, यसलाई फेरि राइट क्लिक गरेर स्केल गर्छु, रिसेट गर्छु। र रोटेसन चाहिँ अब यो घुमाउने अलिक क्लोज जुम गर्छु। अनि जुम गर्नको लागि तपाईँले सिम्पली यसरी यो जुन माउसको हुन्छ नि बिचको बटन, जुन स्क्रोल बटन हो, त्यसलाई स्क्रोल गर्यो भने चाहिँ यसरी स्क्रोल गर्न सक्नुहुन्छ। र यसलाई माथि लानु छ भनेपछि स्पेस थिच्नु होला होइन, त्यसपछि चाहिँ यसरी माथि गराउन सक्नुहुन्छ लेफ्ट क्लिक, अनि त्यसपछि फोटोसप जस्तै सेम फोटोसप। सो अनि यसको एक्चुअल साइजमा ल्याउँदाखेरि चाहिँ सर्टकटको लागि जस्ट सिम्पली सिफ्ट प्लस what हुन्छ नि, हो त्यो what press गर्यो भने चाहिँ एक्चुअल साइजमा आउँछ। और यसरी स्केल गर्नुहोस् र यहाँदेखि गएर चाहिँ फिट टु 100% यसरी गरेर पनि आउँछ है त। र म चाहिँ अब अलिकति एनिमेट गरौँ। म यो फर्स्ट यो गाइडलाई हटाइदिन्छु अनि यो रुलरलाई पनि हटाइदिन्छु है त। सो स्ट्राइकरलाई हामी एनिमेट गरौँ र एनिमेट गर्नको लागि यो जुन स्टप वाचको आइकन देखिराख्नु भएको छ यसमा क्लिक गर्नुहोला र यहाँ चाहिँ एउटा की फ्रेम आयो र अलिकति अगाडि गएर चाहिँ म गइसकेपछि त्यसपछि यो स्ट्राइकरलाई म अलिकति सपोज यहाँनिर चाहिँ नि यसरी टच हुने हिसाबले राख्छु है त। र यहाँ चाहिँ अर्को की फ्रेम आयो। की फ्रेम भनेपछि के भन्छ भनेपछि
की फ्रेम भनेपछि तपाईँको स्टार्टिङ र एन्ड पोइन्ट जनाउँछ। कुनै पनि प्रोपर्टिज जस्तै कि पोजिसन, स्केल, रोटेसन, ओपेसिटी र अरू पनि प्यारामिटर हुनसक्छ है त। र स्पेस बार प्रेस गरिसकेपछि चाहिँ हाम्रो एनिमेसन प्ले हुन्छ।
स्पेस बार थिच्यो भने चाहिँ के हुन्छ भनेपछि चाहिँ हाम्रो यहाँदेखि स्ट्राइकर त्यहाँ गएर चाहिँ बसिरहेको छ र यहाँदेखि यहाँ बसिरहेको छ, अलि अगाडि गएर चाहिँ सपोज यो स्ट्राइकरलाई यहाँसम्म ल्याउँ है त। अनि हाम्रो एनिमेसन कस्तो बन्यो हो, like this. So wow, pretty cool. So यसरी हामी चाहिँ पोजिसन युज गरेर चाहिँ फर्स्ट यसरी एनिमेट गऱ्यौँ। र अब म चाहिँ के चाहन्छु भनेपछि चाहिँ यो जुन रेड छ नि क्विन, यसलाई चाहिँ अब यो के अरे यसको जुन प्वालमा छ प्वालमा पसाएर एउटा एनिमेसन बनाऊँ है त। सपोज यसको म जति पनि की फ्रेम छ यसलाई चाहिँ रिमुभ गरिदिन्छु र स्ट्राइकर अलिकति अगाडि लगाउँ। ओके, सो पोजिसनमा चाहिँ मैले की फ्रेम गरेँ र 10 फ्रेममा गएर चाहिँ नि म स्ट्राइकरले यसलाई हिट गरेँ, यो क्विनलाई हिट गर्छ सपोज लाइक this. अनि हिट गऱ्यो भने चाहिँ नि अनि अलि हिट गर्ने बित्तिकै चाहिँ नि अगाडि गएर अलिकति पछाडि आउँछ नि त। सो अलिकति पछाडि लगाउँ यसलाई स्लोली है त। त्यसपछि चाहिँ नि यहाँदेखि चाहिँ अब हिट गर्छ अनि त्यसपछि चाहिँ यो चाहिँ अलि पर जान्छ है त। सो यसमा चाहिँ पी थिच्यो भने चाहिँ पोजिसन आउँछ, एस थिच्यो भने स्केल आउँछ र त्यसपछि टी थिच्यो भने ओपेसिटी आउँछ, भनेपछि आर थिच्यो भने रोटेसन आउँछ। र सँगै तिनीहरू ल्याउँदाखेरि चाहिँ नि सिफ्ट थिच्नुपर्छ, सिफ्ट थिचेर चाहिँ पी, त्यसपछि एस अनि त्यसपछि टी थिच्यो भने चाहिँ नि यो प्रोपर्टिजहरू आउँछ है त। र म चाहिँ पोजिसन एनिमेट गरेर आएको छु। सो सिम्पली पोजिसनमा क्लिक गर्छु, यहाँनिर एउटा की फ्रेम आइसक्यो रेडको, यो जुन क्विन छ, र अलि यहाँ गएर चाहिँ नि यो चाहिँ यसको प्वालमा पसेको बनाऊँ है त। यहाँ गएर चाहिँ हामी पोजिसन एनिमेट गरौँ। ओके, यहाँ पोजिसन एनिमेट गरौँ र अलिकति यसमा चाहिँ अब हाम्रो के भयो भनेपछि यसरी हान्यो र यो यतातिर गएर गयो, तर यो जुन प्वाल छ यसमा चाहिँ पस्नको लागि चाहिँ हामी यसलाई सानो गरौँ है त। सो यहाँ जान्छु म अनि फेरि यही रेडको चाहिँ नि स्केललाई यहाँदेखि एउटा एनिमेट गरौँ। अहिले चाहिँ यो की फ्रेममा चाहिँ हाम्रो क्विनको स्केल चाहिँ 100% छ, यानि कि यसको ओरिजिनल स्टेटमा छ भनेपछि अलिक 5 फ्रेममा गएर चाहिँ यो चाहिँ 0 भनेर है त। सो यो के भयो भनेपछि यसरी पस्यो भन्ने कुरो हो नि त। सो यसरी हानौँ। ओके, अझै स्पिड यसलाई चाहिँ सानो गरौँ, अझै बढी स्पिड भयो।
Okay, like this. ल, र तपाईले यदि सपोज म प्ले गर्छु, यो अलिकति बढी नै स्पिड गइरहेको छ भनेपछि चाहिँ नि हामी यो क्विनको अलिकति यो जुन लास्टको की फ्रेम छ अझै यता पछाडि गऱ्यौँ ताकि टाइम अझै यहाँदेखि र यहाँको बिचको दूरी अलिकति बढ्यो भने चाहिँ नि यसको जुन एनिमेसन छ त्यसको स्पिड घट्छ है त। सो राइट, यो पनि ठिक छ, अझै यतातिर गरौँ। Let's see, put here. Okay, pretty cool. अर्को कुरा चाहिँ जस्तै कि म यो रेडमा क्लिक गर्छु, रेडको यो फर्स्ट की फ्रेम भनेपछि तपाईँको यो जुन स्क्वायर बक्स छ हो यो फर्स्ट की फ्रेम र यो चाहिँ यो की फ्रेम जुन लास्ट की फ्रेम। सो यो चाहिँ की फ्रेम्सहरू छ है त। अनि पछि यो हामी चाहिँ पार्टको बारेमा चाहिँ डिटेलिङ पढ्नेछौँ र पार्ट भनेपछि तपाईँको अर्को म एउटा इक्जाम्पल देखाउन चाहन्छु। Let's import another footage and place rocket, same import as composition retain size अनि त्यसपछि create composition import editable layer style. Okay, so म अर्को रकेट एनिमेसन यहाँ ओपन गर्छु। सो प्रिभियस एनिमेसन चाहिँ हाम्रो यहाँनिर देखिन्छ है त। यहाँ चाहिँ रकेट देखिरहेको छ, यहाँ चाहिँ हाम्रो पिएचडी बोर्ड गरायो भने चाहिँ यो बोर्डको आएको हैन। त्यसपछि चाहिँ हाम्रो चाहिँ सरी रकेट भनेपछि यहाँ अर्को कम्पोजिसन आएको, कम्पोजिसन भनेपछि अर्को अर्को एउटा फोल्डर जस्तै भएको। हामी चाहिँ अर्को कम्पोजिसनमा काम गर्दाखेरि यसरी गर्न सक्नुहुन्छ। सो यो रकेट आइसक्यो र हाम्रो यो अब्जेक्ट भएको, म यसलाई सिम्पली 90 डिग्री रोटेट गर्छु, सरी ए -90 डिग्री। सो यो चाहिँ यहाँ राख्छु हैन। र यसको स्केल अलिकति सानो गरौँ किनकि ब्याकग्राउन्ड अलिकति बढी नै ठुलो छ, 50% 60%, ओके इनफ। सो अब यसको मैले अघि पोजिसन के अरे एनिमेट गरे जस्तै 10 10 फ्रेममा यहाँ जाओस्, त्यसपछि 20 फ्रेममा यहाँ जाओस्, त्यसपछि चाहिँ छ यहाँ जाओस्, त्यसपछि चाहिँ अझ यहाँ जाओस्, त्यसपछि चाहिँ अझ यहाँ जाओस्, त्यसपछि यहाँ गएर सपोज यहाँ बाहिरै जाओस् है त। ल, हाम्रो एनिमेसन अब प्ले गर्दाखेरि कस्तो बन्यो, अलिक स्पिड रहेछ है, स्पिड। सो यसलाई स्लो गर्नको लागि सबै की फ्रेमलाई यसरी सिलेक्ट गरौँ र प्रेस अल्ट प्रेस गरेर चाहिँ यसरी तान्दाखेरि चाहिँ अलिकति यसको जुन बिचको दूरी छ सिमल्टेनियसली सबै की फ्रेममा चाहिँ बराबर हिसाबले चाहिँ स्ट्रेच भएको छ है त। So again I will press, okay, राम्रो देखियो। तर इन रियल लाइफ यो चाहिँ कस्तो हिँड्नुपर्ने हो भनेपछि जुन पार्ट छ, पार्टमा जुन टाउको छ, टाउको यसरी यहाँ पुग्यो भने टाउको माथि साइडमा अलिक तेर्सो अनि यतातिर यसरी चाहिँ हिँडिरहेको छैन। सो यो पार्ट मोसन पार्ट जस्तै कि यो चाहिँ यो की फ्रेम, यो अर्को की फ्रेम, मैले यो की फ्रेमलाई सिलेक्ट गरेर आएको छु, तपाईँले देख्न सक्नुहुन्छ। जस्तै कि यो की फ्रेमलाई सिलेक्ट गरेँ भनेर चाहिँ यसलाई हेर्नु होला है त। सिलेक्ट गरेँ, यो चाहिँ के भन्छ भनेपछि बक्स फिल भइरहेको छ। सो यो चाहिँ के छ भनेपछि लिनियरमा छ। सो यो लिनियर छ, यसलाई म चाहिँ बेजर गर्छु। बेजर गर्नको लागि यो पेन टुलमा क्लिक गर्नु होला। यो टुल्सहरू म पछि भन्नेछु। र यसलाई लङ प्रेस गऱ्यो भने चाहिँ यसरी यो फर्ममा आउँछ, जति पनि आइरहेको छ यिनीहरू आउँछ, यसरी लङ प्रेस गऱ्यो भने है त। सो म यो पेन टुल क्लिक गर्छु र यसमा चाहिँ अल्ट थिच्छु है, अल्ट, अनि अल्ट थिच्यो भने चाहिँ यो बेजियर आउँछ। बेजियर भन्नाले कस्तो भनेपछि चाहिँ सेप, अहिले यसको ह्यान्डल आयो। सो हामी चाहिँ यो चाहिँ आफ्नो हिसाबले गोलो घुमाउरो राम्रोसँग बनाउन सक्छौँ। सपोज अब यो चाहिँ सेलेक्ट टुलमा क्लिक गरेँ, अब र यसरी सेलेक्ट गऱ्यो भने चाहिँ यसलाई मिलाउन सकियो, यसरी सेलेक्ट गऱ्यो भने यसलाई मिलाउन सकियो, अनि यसलाई अझै यसरी ह्यान्डल अलिकति युनिफर्ममा है त, अलिकति स्मुथ देखियोस्। ओके, त्यसको लागि चाहिँ नि हामी सिम्पली यो अब्जेक्टमा क्लिक गरौँ। राइट क्लिक गरिसकेपछि हामी यसमा ट्रान्सफर्ममा जाऊँ। ट्रान्सफर्ममा गइसकेपछि चाहिँ नि अटो ओरिएन्ट भनेर क्लिक गरौँ। अनि त्यसपछि यहाँ अलङ विथ पार्ट, ताकि यो पार्टसँगै हिँडोस् भनेर है त। सो अटो ओरिएन्ट पार्टको लागि चाहिँ तपाईँले कन्ट्रोल अल्ट ओ पनि गर्न सक्नुहुन्छ। र यो चाहिँ अलिकति कहाँ आयो भनेपछि यसको रोटेसन यस्तो आयो। सो अहिले प्ले गऱ्यो भने चाहिँ के हुन्छ भनेपछि यसै मात्रै हिँड्छ। सो टु फिक्स that हामी चाहिँ के गरौँ भने यहाँदेखि गएर चाहिँ सिम्पली यहाँ तल गरौँ र यसको जुन प्रोपर्टिज प्यानल छ यसलाई अघि हामी कति गरेको थियौँ, 90 डिग्री गरेको थियौँ है त। सो यसलाई चाहिँ हामी 0 गऱ्यौँ भने चाहिँ यो आफ्नो पुरानो सेपमा आउँछ। ओके, सो अब हेरौँ, you can see here, wow beautiful. Okay, so animation बनाइसकेपछि अब चाहिँ यसलाई रेन्डर कसरी गर्ने भनेर सिकौँ है त। सो सेलेक्ट अल गर्नुहोस्, कन्ट्रोल एम गर्नुहोस्, कन्ट्रोल एम गरेपछि चाहिँ रेन्डर आउँछ यसरी। अर you can just यसलाई म डिलिट गर्छु। जस्तै कि हाम्रो यो रकेट एनिमेसन छ, यहाँदेखि चाहिँ फाइलमा जाने अनि एक्सपोर्टमा जाने, अनि यो मिडिया इन्कोडर भनेपछि अर्कै छुट्टै यसको एप्लिकेसन छ रेन्डरको लागि, यो पछि म पढाउँछु। र हामी चाहिँ एड टु रेन्डर क्युमा जान्छौँ है त। सो एड टु रेन्डर क्युमा गए पनि हुन्छ, कन्ट्रोल एम प्रेस गरे पनि हुन्छ, सर्टकट के है त। सो यहाँदेखि चाहिँ हामी S264मा चाहिँ सेलेक्ट गर्छौँ फर्मेट। त्यो चाहिँ एकदम सानो फाइल साइज बनाउँछ तर राम्रो खाले फाइल साइज बनाउँछ। र यसमा अब अल्फा एज it is राखिदिउँ अनि बाँकी यो जुन छ बेसमै राखिदिउँ। त्यसपछि हाम्रो रेजुलेसन यति छ, यति नै राखिदिउँ, किनकि हाम्रो कम्पोजिसन जुन साइज छ यसको ब्याकग्राउन्डको साइज त्यति नै छ। सो आउटपुट टूमा चाहिँ सेलेक्ट गरेर चाहिँ हामी यसलाई सिम्पली म डेस्कटपमा सेभ गर्छु रकेट एनिमेसन भनेर। Okay, rocket animation save and after that ठाउँ रेडी भइसक्यो। अनि यहाँ चाहिँ रेन्डरमा क्लिक गरौँ है त। सो यो रेन्डर भइरहेको छ। Okay, render done. So हाम्रो रकेट एनिमेसन यस्तो देखिएछ, beautiful.
Congratulation guys, I hope तपाईँले यो एनिमेसन बनाइसक्नु भयो होला र बनाउँदाखेरि पनि इजी छ, अभियसली बनाउनुहुन्छ, सिम्पल छ। सो तैपनि कुनै पनि प्रब्लम छ भनेपछि तपाईँले चाहिँ मलाई कमेन्ट गर्नुहोला, म त्यो कमेन्टको रिप्लाई गर्ने कोसिस गर्नेछु र तपाईँको प्रब्लम सल्भ गर्ने कोसिस गर्नेछु। र यदि तपाईँलाई लाग्छ कि यो भिडियो अलिकति इन्फर्मेटिभ छ र तपाईँलाई नलेज गेन भएको छ भनेपछि please hit the like button and subscribe to my channel र चाँडै नै तपाईँलाई भेट्नेछु क्लास 2मा।